सबै ठेलिदिन्छ केटा हो। यहाँ मिलाउन।
मिलाउन।
प्रश्न छ भने प्रश्न एकजना टक्क राखिहाल्नु।
यो सुकुम्बासी बस्ती अब डोजर चलाउने क्रम जारी छ, चल्नेवाला छ, देशैभर चल्ने भनेको छ। तपाईँहरू साँच्चीकै विरोधमा उत्रिने हो?
व्यवस्थापनको नीतिमा लाग्नुपर्छ सरकारले। विस्थापन भएको हुकुमबासी छन्, जो जो हुकुमबासी छन् होइन, त्यसलाई पहिचान गर्नुपर्छ सरकारले। जो जो हुकुमबासी हुन् उनीहरूलाई कारवाही पनि गर्नुपर्छ। अब यसरी एक्कासी आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन क्या, को चाहिँ हुकुमबासी को चाहिँ सुकुम्बासी भन्ने नै थाहा भएन। त्यसले गर्दाखेरि कारवाहीमा पर्नुपर्ने मान्छेहरू पनि उन्मुक्ति पाएर भागे होलान् भन्ने कुरा पनि हो। र पीडितहरू चाहिँ तपाईँको छैन विस्थापित भए भन्ने हाम्रो भन्नु चाहिँ
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो कि सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ।
हजुर,
तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज छ।
हस् हस्, दिएको छैन है।
अब हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थकले उठाउँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो।
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर। त्यो कुरा सत्य होइन, सत्यता छैन।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनुभयो खास
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्बासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नु होला?
अवलोकनमा आएको म। अब न्याय अब
ल यहाँ माइक पनि छ।
हो, माइकमा बोल्नु, माइकमा हो।
त्यो सही।
ल अलिकति है त, अलिक पछाडि गइदिनुहोस्, अलिक पछाडि। अब राहत मिल्यो, अलिकति राहत मिल्यो। ल अलि राहत मिल्यो है। अब राहत ठिक छ। ल मिडियाकर्मीहरू साथीहरू तलबाट गर्दा
हल्ला नगर केटा।
ल ठिकै छ।
ए हल्ला नगर न, बोले कहाँ
यहाँ हजुर, ल त्यो छ। के थियो प्रश्न गाजलुजी?
के साह्रो बेउरा देखाएको केटाहरू।
सुकुम्बासी बस्तीमा रहेका आमा बुबा तथा दाजुभाइहरूले तपाईँहरूले सुकुम्बासी बस्तीमा आइसकेपछि न्यायको महसुस गर्लान्?
होइन।
हामी आवाज उठाउँछौँ, आवाज उठाउँछौँ हामी। उहाँहरूले महसुस गर्नुहुन्छ हुन्न त्यो चाहिँ अब पछि थाहा हुन्छ, अहिले म भन्दिनँ।
तर सुकुम्बासीको नाममा यहाँ चाहिँ हुकुमबासीहरू भए, सुकुम्बासीहरू 5000 भनिएको थियो तर 3000 मात्र देखियो पनि भन्छन्।
मैले अघि भने सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमवासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ, उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ एकछिन।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन। अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्।
त्यो कुरामा त्यो त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अगाडिको मोबाइल तल गर्नु, अगाडिको मोबाइल अन्य दल जस्तै सफल हुन सक्दैन थियो
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् अब।
हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा होइन, स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र?
हजुर,
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि होइन, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या।
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त होइन, गर्नुपर्छ भन्ने हाम्रो माग हो। उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गर्ने? उचालेर कहाँ बोकेँ मैले, कहाँ बोकेँ मैले, कहाँ बोकेँ मैले, कहाँ बोकेँ मैले? बोकेको छैन मैले, मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि? यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारबाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो, त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउनु खोज्नु भएको छ हो?
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले, कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पाएका छौँ।
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो, बुझ्नुभयो?
उहाँलाई चाहिँ होल्डिङ सेन्टरमा राखिएको
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि, के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको छैन।
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर कोही हिँड्नै पाएन है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल, तपाईँहरू यता आउनु ल।